साथीहरू, यहाँ उकालो छ। बाटो बनाउने बेलामा राम्रोसँग प्लानिङ गरेर बनाइयो भने यस्तो राम्रो हुन्छ, पानी जम्न पाउँदैन।
तिमी चाहिँ फेरि त्यस्तो कुरा गर्न पऱ्यो भने।
पानी जम्न पाएन भने बाटो राम्रो बन्छ।
गाइस, बडे बडे बुढोले चाहिँ सधैँ बडे बडे एक्टिङ गर्छ।
साँच्चै हो।
हो, साँच्चै हो। त्यस्तो
अनि पानी जाने ठाउँ त्यहाँ मङ्गा बनाइरहेको छ।
सधैँ त्यस्तो कुरा गरेर, सधैँ त्यसको कुरा गरेर बडे बडे एक्टिङ हो।
अहिले मैले मङ्गाको
आएको तिमीले देख्छ मैले स्पेक लगाएको।
ब्याग स्याग ल्याएको। अरू के के गरेको? जय श्रीराम। म नेत्र वियोगी हजुरहरूको सुस्वास्थ्यको कामना गर्दै बडबडे बुढो च्यानलमा हार्दिक स्वागत गर्दछु। करिब करिब 2 वर्ष पहिले अमेरिकाको बाटोको बारेमा केही जानकारी दिउँ भनेर भिडियो खिचेको थिएँ, तर सो भिडियो मैले राख्न पाएको थिइनँ। 2 वर्षपछि त्यो भिडियोलाई एडिटिङ गरेर राख्ने प्रयास गरिरहेको छु। बिचबिचमा बाटोको दृश्यहरू हजुरहरूलाई म देखाउँदै जानेछु र बरबडे बुढो च्यानल भएकोले बरबर पनि गर्दै जानेछु। आशा छ यो भिडियो हजुरहरूले मन पराउनुहुन्छ भन्ने विश्वास राखेको छु। अमेरिकाको राज्य मिनेसोटा क्यानाडाको बोर्डर पनि हो। जाडो महिनामा क्यानाडामा जस्तै यहाँ पनि हिउँको वर्षा हुन्छ। त्यसैले पनि अरू राज्यमा हिउँ पर्ने सिजनमा बाटोमा हिउँ सफा नगरे पनि मिनेसोटा राज्यमा हिउँ धेरै पर्ने भएको कारणले गर्दा बाटोमा हिउँ सफा गर्ने चलन छ। साथीहरू, साँझ 4 बजे पछिको समयको अवस्था हो यो।
होइन, भिडियो भनेको मैले भिडियो।
भिडियो हो।
अनि यस्तो यस्तो गर्ने।
साथीहरू, यहाँ उकालो छ। बाटो बनाउने बेलामा राम्रोसँग प्लानिङ गरेर बनाइयो भने यस्तो राम्रो हुन्छ, पानी जम्न पाउँदैन।
तिमी चाहिँ फेरि त्यस्तो कुरा गर्न पऱ्यो भने।
पानी जम्न पाएन भने बाटो राम्रो बन्छ।
गाइस, बडे बडे बुढोले चाहिँ सधैँ बडे बडे एक्टिङ गर्छ।
साँच्चै हो।
हो, साँच्चै हो। त्यस्तो
अनि पानी जाने ठाउँ त्यहाँ मङ्गा बनाइरहेको छ।
सधैँ त्यस्तो कुरा गरेर, सधैँ त्यसको कुरा गरेर बडे बडे एक्टिङ हो।
अहिले मैले मङ्गाको फोटो पनि मैले मङ्गाको भिडियो पनि अहिले देखाएको थिएँ हजुरहरूलाई।
म चाहिँ स्कुलबाट आएको, तिमीले देख्छ मैले स्पेक लगाएको।
ब्याग स्याग ल्याएको। अरू के के गरेको? ल हेर्नुहोस्, यो अमेरिकाको बाटो, जुन बाटो अब एउटा प्रख्यातै छ विश्वमा कि चाहिँ नि अमेरिकाको बाटोले चाहिँ नि पृथ्वीलाई 3 चोटि घुमाउन मिल्छ अरे, पुग्छ अरे भन्ने मैले सुनेको थिएँ। त्यति चाहिँ नि बाटो लामो बाटो छ अरे, जताबाट पनि सानोतिनोको लागि पनि बाटो बनाइदिएको छ, त्यस्तो सुविधा दिएको छ। बाटोको लागि चाहिँ नि नम्बर 1 नै भन्नु पर्यो अमेरिका। दर्शकवृन्द, यही यो राउन्ड लगाउने बाटो धेरै महिना, 2 महिनादेखि बन्द थियो। यो बन्यो कि बनेन भनेर म चेक गर्न आएको, यो बन्दै रहेछ। अब यो 2-4 दिनमा चाहिँ बन्छ कि कति दिनमा बन्छ थाहा छैन। अब हामीहरू त नेपाल गइहाल्छौँ, पछिको पटक आउने बेलामा चाहिँ नि बाटोको चाहिँ नि राम्रो हुन्छ, बनेको हेर्न पाइन्छ। यहाँ अगाडि सबै चाहिँ थुपारेर राखेको छ। यो बाटो पुरै बन्द गरेको छ। यो बाटो बन्द भए पनि अर्को बाटोबाट हामी आउन सक्छौँ। धेरैवटा लाइन बनाइराखेको छ बाटो, उताबाट आउन मिल्ने, उताबाट आउन मिल्ने। नेपालमै छ भने अहिले त अमेरिकाको त कुरै गर्नु परेन। यही हो साथीहरू, मैले यही सर्कल बाटोको कुरा गरेको थिएँ। बाटो बनिसकेको छ।
हजुरहरूले हेर्नुहोला। पहिला यो बाटो बिचमा यस्तो सर्कल बाटो थिएन, बिचको चाहिँ सर्कल थिएन, अलिकति दुर्घटना हुने सम्भावना थियो। हुन त यहाँ त्यस्तो विधि दुर्घटना हुँदैन, किनभने रुल अनुसारले गाडी चल्छ, सिग्नलको धेरै भ्यालु हुन्छ यहाँ। हेर्नुहोला कस्तो राम्रोसँग बनेको छ।
अफ गर्न मिल्दैन थियो, बाटो काटे। अब फेरि बराबर सुरु गरौँ। अब पनि यो पनि एउटा चर्च हो। यहाँ चर्चहरू जसरी चाहिँ नि नेपालमा चाहिँ नि मन्दिरहरू धेरै भयो जस्तै यहाँ पनि प्रत्येक चोक चोकमै चाहिँ चर्चहरू हुन्छ। यसपालि चर्चमा जान पाइएन, पहिला 4 वर्ष पहिले गएको जान पाइएको थियो। अब धेरै जाडो महिना परेको थियो, जाडो भएर धेरै थोरै काम परेको थियो। यसपालि जाडो जान पाइएन, अर्को पालि फेरि चर्च गइएला। हेर्नुहोस्, स्कुलमा यस्तै चाहिँ अझ पनि गइरहेछन् बच्चाहरू। दर्शकबिन, म बाटोको चौबाटोमा आएको छु। मेन रोड हो यो, मेन रोडको चौबाटो, चारैतिर बाटो छ। यो एउटा हाइवे जस्तै लामो। यहाँभन्दा 5 मिनट अगाडि बाटो काटेर जाँदाखेरि चाहिँ सानो बजार भेटिन्छ। त्यो म अहिले जुम गरेर देखाउने प्रयास गर्छु। यो बाटो भयो। हजुर, यो बाटो
म गाडीबाट बजार गइरहेको छु साथीहरू, र बजारको भित्रको त म त्यति देखाउँदिनँ। यो सानो बजार हो। यहाँ पानी लिन गइरहेछौँ, पानी भरेको केही दृश्यहरू देखाउनेछु, हजुरहरू हेर्दै जानुहोला। गाडी पार्किङ गर्नलाई ठाउँ खोजिरहेछौँ, पार्किङ भेटाइयो। अब यी अहिले पानी परिरहेको हेरिरहनु भयो होला, जारमा पानी भरिरहेको छु। केही बेलामा एकछिन टाइम छौन्जेल दायाँ बायाँको दृश्य देखाइरहेको छु मैले, अलि अलि मात्रै देखाइरहेको छु, त्यति मैले देखाउन चाहिनँ।
अब यहाँ जमिन धेरै भएर पनि यस्तो भएको हुनसक्छ, किनभने अनि भिन्न भिन्दैको लागि भिन्न भिन्दै बाटो, जस्तो कि चाहिँ नि अब यहाँ साइकल बढी चल्छ, यस कारणले चलाउँछ त्यो साइकल। साइकल चलाउँदाखेरि एक्सर्साइज हुन्छ, त्यो त थाहा भएकै कुरा हो। अब हामीहरू नेपालीहरू चाहिँ अलिकति अल्छी हुन्छ, साइकल चलाउन आए पनि अनि नजिकको बाटो छ भने पनि बाइकै चलाएर जाने, मेसँग बाइक छ भन्ने जस्तो पनि होला। त्यसले गर्दाखेरि चाहिँ हाम्रो स्वास्थ्यमा अलिकति असर पर्छ, एक्सर्साइज गर्न पाउँदैनौँ। यहाँ चाहिँ नि मानिसहरू चाहिँ प्रायः जसो अनि बच्चैदेखि साइकल चलाउने बानी छ, साइकल चलाउने रुट भयो यो। यो बाटो जुन म हिँडिरहेको छु, यो साइकल चलाउने मान्छे पनि हिँड्ने, साइकल पनि चलाउने यही बाटो भयो। त्यसपछि यता त रोड मैले हजुरहरूलाई बताइहालेँ। साइकल चलाउँदाखेरि शरीरलाई धेरै एक्सर्साइज हुन्छ। अनि बाइकहरू त्यति यहाँ हुँदैन, बाइकहरू त्यति चलाउँदैन। अब यहाँ अगाडि पनि बाटो मर्मत भइरहेछ। त्यसै मर्मत यो अलिअलि बिग्रिन साथै यहाँ चाहिँ नि बाटो मजाले बनाइदिइहाल्छ। ठाउँमा चाहिँ घुम्ने मौका पाएँ, तर मैले चाहिँ कतै बाटो बिग्रिएर चाहिँ नि गाडी चलाउनै नमिल्ने त्यस्तो चाहिँ मैले देख्न पाइनँ। अब हुन त यो अमेरिका हो, त्यसै पनि मैले भन्न खोजेको चाहिँ नि हामी पनि आफ्नो नेपालमा चाह्यो भने त्यस्तो गर्न नसकिने होइन, तर हामी आफूले पनि पहल गर्नुपर्ने हो। हामी आफू पहल गर्न चाहँदैनौँ, यसमा हाम्रो पनि कमजोरी छ, सरकारको मात्र होइन। अलिकति म देखाइदिइहालौँ हजुरहरूलाई। यो चाहिँ नि मर्मत सम्भार भइरहेछ, तर धुलो अलिकति पनि उड्दैन। धुलो उड्छ भनेर पानी छम्केर के गरेर हुन्छ, यहाँ चाहिँ धुलो उड्नै पाउँदैन, धुलो देख्नै पाइँदैन। यहाँ अचम्म त के पो छ त, धुलो किन उड्दैन थाहा छैन। कहिलेकाहीँ धुलो उडेको देख्यो भने पनि ओहो अमेरिकामा धुलो देख्न पाइयो भन्ने जस्तो हुन्छ।
बाटोको दृश्यमा सानो सुरुङ मार्गको बाटो पनि देखाइहालौँ।
अमेरिकामा अर्को विशेषता के छ भन्दाखेरि सानोतिनो चिजलाई पनि
यो विशेष चिज हो भनेर हाइलाइट गरेर देखाउने, त्यसलाई चाहिँ बनाएर होइन, यसो फुलबुट्टा भरेर त्यसलाई चाहिँ हाइलाइट गरिदिएपछि एउटा मतलब विशेष हो है भनेर चाहिँ नि मतलब प्रचार गरिदिएपछि चाहिँ त्यसलाई के हुन्छ त, मान्छेहरू आएर हेरिदिन्छन्। हेर्दाखेरि चाहिँ त्यहाँको बिक्री व्यापार पनि बढ्छ, टुरिस्टहरू पनि आउँछ। त्यस्तो चाहिँ नि मलाई लाग्यो। अब त्यसरी नै हाम्रो देशमा पनि हामीले गर्न सक्यौँ भने, हुन त अलिअलि अहिले गरिरहेका छन्, तर जति गर्नुपर्ने हो, जुन हिसाबले गर्नुपर्ने हो त्यो हिसाबले भइरहेको छैन। जति गरे पनि त्यो पनि स्थानीयवासीहरू मिलेर गरे होलान्। अब सानो एउटा झरनालाई पनि ओहो यो विशेष हो है भनेर देखाइदिने होइन। सानो एउटा पहाड छ भने पनि त्यहाँ अब जस्तै ऊ लगेर के भन्छ केबल कार लगेर चाहिँ त्यसलाई विशेष बनाइदिने। अनि खेल्ने अब जहाँ विकास भएको छैन त्यहाँ एउटा बस्ती बसाइदिने। एउटा बस्ती बसाइदिएपछि चाहिँ त्यहाँ आउजाउ हुन्छ, ऊ हुन्छ। बस्ती बस्न साथै चाहिँ पुरा बजारै लाग्छ, एउटा बजार पनि बस्छ बस्तीसँगै। अब यस्तो करिब करिब 200-300 घरको चाहिँ एउटा बस्ती बसाइदियो, अनि त्योसँगै चाहिँ एउटा चाहिँ फेरि चाहिँ अर्को चाहिँ बजार बसाइदियो। बजार त चाहिँ बस्ती भएपछि त्यत्तिकै बस्ती बजार भइ नै हाल्छ। अनि त्यहीँ रहन्छ। अब त्यहीँ अब फार्मेसीहरू सबै, ब्याङ्कहरू सबै रहन्छ। अनि त्यसरी चाहिँ विकास गर्दै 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 गइरहेको अवस्था मैले देखेँ यहाँ। नत्र त खै पुरै जमिनै जमिन, खाली जमिनै जमिन, जता हेऱ्यो जमिनै जमिन हो। लाग्छ कि चाहिँ पुरा नेपालै ल्याएर राख्दाखेरि पनि त्यो जमिन खाली जमिन भरिँदैन जस्तो लाग्छ। त्यस्तो जता गए पनि खाली जमिन, मान्छे देखिँदैन, खाली जमिन मात्रै, जमिनै जमिन मात्रै छ। अब हाम्रो नेपालमा गयो भने चाहिँ नि जमिनभन्दा पनि बढी मान्छे भइसक्यो, घरहरू भइसक्यो, कङ्क्रिटको थुप्रो भन्छ भन्नुहुन्थ्यो बालेनजीले, त्यस्तै हो। जता हेऱ्यो त्यही कङ्क्रिटको थुप्रो मात्रै देखिन्छ, ठुल्ठुला घरहरू। अरू विकास भएको त्यही हो नेपालमा, अरू विकास त मैले देखिनँ। किनभने यो जमिन पृथ्वीलाई चाहिँ जमिन, खाली जमिन चाहिन्छ कि पृथ्वीलाई चाहिने होइन कि हामीलाई चाहिने हो। खाली जमिन भयो भने त्यसमा चाहिँ पानी परेको तल जान पाउँछ, अनि त्यसपछि चाहिँ नि वातावरण राम्रो हुन्छ। वातावरणको हिसाबले चाहिँ नि खाली जमिन अनिवार्य छ, खुल्ला ठाउँ हुनु पर्यो। अब के गरी भूकम्पै गयो भने पनि यसो गएर चाहिँ नि के भन्छ घर नभएको ठाउँमा गएर बस्ने उपाय खोज्न सकिन्थ्यो। अहिले त भूकम्प गयो भने पनि कहाँ जाने, अब सानो सानो हुन्छ, च्यापिएर घर बनेको हुन्छ, कता जाने, खाली जमिनै छैन। जस्तो बिजुक भएन 72 सालमा, कहाँ गएर बस्ने, कहाँ गएर चाहिँ बिताउने, रात बिताउने भन्ने कस्तो अवस्था परेको थियो। अब त्यस्तो अवस्थालाई ध्यानमा राखेर भविष्यमा अब त्यस्तो खाली जमिन छ भने सरकारले र स्थानीयवासीले प्लानिङ गरेर कमसे कम चाहिँ नि एउटा एम्बुलेन्स अनि कम के भन्छ आगो निभाउने फायर ट्रक, आगो निभाउने गाडी आउने व्यवस्था चाहिँ नि भएको बाटो सहितको चाहिँ नि यस्तो चाहिँ बनाउन सक्यो भने धेरै राम्रो हुन्छ। अब त्यसको लागि त चाहिँ ठुलै प्लानिङ हुनु पऱ्यो। अब जमिनै नभएको ठाउँमा त्यो प्लानिङ के गर्ने, भएकोलाई भत्काएर मिलाउनु पऱ्यो, भत्काएर बनाउने कुरा भएन। ल धेरै गडबड के बकबक गरियो। यो बरबर चाहिँ नि के हुन्छ खै, हजुरहरूले सुन्न पाउनुहुन्छ कि पाउनुहुन्न मलाई थाहा छैन। अब बरबरे बुढोको बरबर कति मनपर्छ त्यो पनि थाहा छैन।
बाटोको भिडियोमा बाटोको दृश्यहरू त देखाउनै पर्यो होइन त साथीहरू? त्यसैले बरबरको बिचमा सानो सानो बाटोको झलकहरू।
अमेरिकाको बाटोको विषयमा चाहिँ कुरा गर्दाखेरि यहाँ बाटोमा चाहिँ के गरी चाहिँ कसैले फोहोर गर्यो भने, यानि कुकुर लिएर आएर चाहिँ आछी गरेर फोहोर गर्यो भने उनीहरू आफै सफा गर्छन्। सफा गरेन भने कसैले के भनिदियो भने, देख्यो भने चाहिँ कानुन लाग्छ, फाइन तिर्नुपर्छ। त्यस कारणले पनि सफा गर्छन्। 100मा 90जनाले गर्छन्। अब कसैले देखेन भने त्यतिकै छोडेर पनि जान्छन्। प्रायः जसो चाहिँ नि मैले चाहिँ गरेको आफ्नै आँखाले देखेको छु। घरमा प्रत्येक घरमा चाहिँ या त कुकुर या त बिरालो पालेकै हुन्छ। उनीहरू वाक गर्न जाने बेलामा कुकुरलाई दिएर जान्छन् र चाहिँ आछी गरेन साथै उनीहरूले चाहिँ पोलिथिन लिएर चाहिँ टिपेर पोलिथिनमा हाल्छन् र सम्बन्धित ठाउँमा लगेर फाल्छन्, अनि बाटोमा फोहोर गर्दैन। नेपालमा भइदिएको भए त्यत्तिकै छोडेर जान्छ नि, है के मतलब जेसुकै होस् भनेर छोडेर जान्छन्। अब घरमा कुकुर पाल्यो, सामान दिएर चाहिँ नि हामीहरू चाहिँ कुकुर पाल्ने मानिसहरू भनेर चाहिँ कुकुर पाल्छन् र बाहिर ल्याएर चाहिँ नि आछी गराउन ल्याउँछ, सुसु गराउन ल्याउँछ। उनीहरूलाई केही भन्यो भने झगडा गर्नुपर्छ, कहाँ छिमेकीमा झगडा गरिराख्ने, त्यो पनि राम्रो होइन। अब बुझ्ने त्यस्तो गर्नु नहुने हो। यदि फोहोर गर्दाखेरि त्यही फोहोर आफ्नै घरमा आइपुग्छ भनेर कति जनचेतना जगाउनलाई कति विज्ञापन फिल्महरू बन्ने, टेलिफिल्महरू बन्यो, खर्च गरियो, तैपनि चेतना जाग्दैन नेपालीमा, किन होला? तर चेतना जाग्नुपर्ने हो। अनि आफ्नो टोलमा पनि म चाहिँ नि भुस्या कुकुरहरू पनि आउँछन् र अनि त्यसपछि मैले चाहिँ सफा गर्ने गरेको छु। आफ्नै आफ्नो छिमेकी घर अगाडिहरू फोहोर हुन्छ, नगरेर के गर्ने, अब माथिसम्म पुग्छ, त्यही कुल्चेर माथि पुग्छ, त्यही सफा गर्नुपर्छ।
साथीहरू, एकैछिन ब्रेक है, विज्ञापनको टाइम के विज्ञापन के विज्ञापन पनि त चाहियो नि।
अब यही हो, भुस्या कुकुरलाई त म भन्न मिल्दैन किन गर्यो भनेर चाहिँ नि, तर घरमा पालेको कुकुरको घरबेटीलाई, उनीहरूको मालिकलाई त भन्न मिल्छ नि। यदि उसले चाहिँ नि कुकुर पाल्ने इच्छा राख्छ भने चाहिँ नि आछि सोर्ने इच्छा पनि गर्नु पर्यो, सफा गर्नु पर्यो भनेर मैले चाहिँ नि बुझाउन खोजेको यो भिडियो मार्फत। अब कतिसम्म चाहिँ नि हेर्नु हुनेले बुझिदिनुहुन्छ, कतिसम्म बुझ्नुहुन्न त्यो राम जाने। त्यही हो, मैले चाहिँ नि बाटो मात्रै देखाउँदाखेरि रमाइलो हुँदैन, त्यसैले मैले एउटा चाहिँ बरबर गर्न खोजेको, बरबरे बुढो च्यानलमा बरबर गर्न खोजेको हो। अब बरबर चाहिँ नि मन कतिको मन लाग्छ, मन लाग्दैन, मन लाग्यो भने यसो लाइक गरिदिनु होला, यसो चाहिँ नि सेयर पनि गरिदिनु होला साथीहरूमा। ए फलाना बरबरे बुढोले चाहिँ नि बरबर गरेको मनपर्छ है, राम्रो लाग्छ है भन्ने जस्तो लाग्यो भने अब यसो झुकेर भयो भने चाहिँ नि सब्सक्राइब पनि गरिदिनु होला भन्ने चाहिँ नि कति उ गर्ने। अब यो के भयो भने एउटा ए मैले काम गरिरहेको छु है भन्ने एउटा चाहिँ ऊ हुन्छ, आफ्नो कला देखाउने मौका पनि पाइयो।
साथीहरू, हिउँको वर्षा भएको केही दिनमा बाटोको अवस्था यस्तो देखिन्छ। नेपालीले खोलेको किराना पसल र रेस्टुरेन्ट गएको दृश्यको झलक पनि एकछिन हेरिहालौँ हुन्न र। अब नेपालीको तुलनामा जहाँ पनि छिमेकी राष्ट्र भारतीयहरूकै वर्चस्व बढी हुन्छ र नेपालीको भन्दा किराना पसल रेस्टुरेन्ट पनि उहाँहरूकै बढी चल्छ भनौँ न। अब रेस्टुरेन्टमा खानाको अर्डर गरेर हामी चाहिँ पुनः किराना पसलतिर गइरहेछौँ। किराना पसलमा के के सामान पाइन्छ हेरिहालौँ। यसो घुम्दैछौँ के के सामान पाइँदो रहेछ भनेर। चामलको बोराहरू हेरिरहनु भयो होला। क्यारम बोर्ड खेल्ने व्यवस्था पनि रहेछ। 2 रुपियाँ तिरेर, $2 तिरेर क्यारम बोर्ड खेल्न पाइँदो रहेछ। अब घरायसी सामानमा घरमा किचनमा युज हुने सामानहरू प्रायः जसो सबै सामानहरू मैले त्यहाँ देखेँ, तर त्यही ग्राहक चाहिँ मैले भेटिनँ। तर त्यही हो, दुःख लाग्दो त्यही नै हो, ग्राहकको कमी थियो। त्यहाँबाट हामी
पछि देखाउँला।
फर्किनै लाग्दा पान पसल पनि देखेँ। त्यसै किराना पसलमा पान खान मन लाग्यो भने पान पनि खान पाइने रहेछ। यही हो।
दिन सेप्टेम्बर 23 तारिक बिहानको 7 बजे अमेरिका बसाइको अन्तिम दिन। भोलि यहाँबाट नेपालको लागि यात्रा हुन्छ। यो अन्तिम दिनमा टाढा के गइराख्नु, नजिकैको आफ्नो घर अगाडिको छिमेकीको बस्तीको बारेमा दृश्यहरू खिचेर देखाइरहेको छु। यो पछाडि जुन देखिरहनु भएको छ एउटा बस्ती हो, पछाडिको एउटा कोलोनी भन्नु पर्यो। अनि त्यसपछि यताबाटको चाहिँ नि यो हाम्रोपट्टि पर्छ।
यता पनि एउटा बस्ती छ। आज शनिबार भएकोले गाडी त्यति बाटोमा कुदिरहेको छैन अनि रोड पनि अलिकति खुल्ला छ। आवाज पनि त्यति, गाडीको आवाजले पनि त्यति डिस्टर्ब गर्दैन। अनि यसो वाक पनि हुन्छ, हजुरहरूसँग यसो गफ पनि हुन्छ भनेर म यो दृश्यहरू खिच्दै हजुरहरूसँग गफ गर्दै गइरहेको छु। अनि हजुरहरू त आरामै हुनुहुन्छ होला, यहाँ पनि हामीहरू सबै आरामै छौँ। अमेरिकाको बाटो हेर्नुहोस् न कस्तो रहरलाग्दो छ, कति सफा छ। अब हुन त मैले सिन्धुलीको बाटो सफा देखेको थिएँ, मतलब एउटा नौलो किसिमको बाटो लागेको थियो, विदेशकै बाटो जस्तो। त्यस्तै बाटो नेपालमा पनि सबैतिर भइदिएको भए हुन्थ्यो। हामीहरू फोहोर पनि त्यति नै गर्छौँ, बिग्रियो भने बनाउन जान्दैनौँ। त्यही हो, यही गनगन गर्दै बरबर गर्दै म आफ्नो घरको बाटोबाट गइरहेछु। घरको बाटो त्यहाँभित्र चाहिँ नि करिब करिब 18वटा घर छ। त्यस्तै मिलाएर प्लानिङ गरेर बनाइएको हुन्छ। एउटा चाहिँ नि मतलब कोलोनी बराबर 17-18वटा। अब यो 25 वर्ष पहिले प्लानिङ गरेको, त्यस्तै 20 देखि 25 वर्ष पहिले प्लानिङ गरेको भएर अब नयाँमा अलिकति फरक हुन्छ होइन, चेन्ज त भइ नै हाल्छ त्यत्रो बिचको खाली समयमा। अब अहिले नयाँ भयो, त्यस कारणले गर्दाखेरि नयाँमा अलिकति फरक हुन्छ, तर हिसाब किताब चाहिँ नि त्यस्तै त्यस्तै एउटै डिजाइनको हुन्छ। यो हाम्रो घरभित्र छिर्ने बाटो हो अनि म गइरहेछु। यहाँ त्यति गाडी आउँदैन, जसको घर हुन्छ उनीहरूको मात्रै, र कोही चाहिँ नि अब मेलहरू आयो भने त्यो गाडी र फोर लेन आउने गाडी बाहेक अरू गाडीहरू आउँदैन। किनभने त्यति अब यताबाट गाडी उता निस्किने भइदिएको भए धेरै गाडी यताउता हुन्थ्यो, तर त्यस्तो छैन, अलिकति राम्रो छ, सुरक्षा छ। बच्चाहरू बाहिर झोकेर निस्किहाल्यो भने पनि त्यति डरलाग्दो छैन। मतलब यहाँको बच्चाहरू चाहिँ नि भित्र चाहिँ नि खेल्न पाउँछन् भनौँ न अलिकति ढुक्कले। अब यो आफ्नै भित्र कम्पाउन्ड भयो, कम्पाउन्ड जस्तै भनौँ होइन, हाउसिङ भएपछि त्यस्तै हो, बाहिर गार्ड मात्रै छैन, गेट राखेर गार्ड मात्रै छैन। यही हो, बडबड मैले गरेँ धेरै नै। यो अब बाटोको भिडियोमा बडबड नगरिकन हुँदै हुँदैन, किनभने बाटोको भिडियोको बारेमा बताउनु पर्यो। अनि चाहिँ नि एउटा अमेरिकाको चाहिँ नि बस्तीको बारेमा बताउँदाखेरि बडबड त गर्नै पर्यो। त्यही हो, मैले बस्तीको बारेमा बताउन खोजेँ, बाटोको बारेमा अलिअलि बताउन खोजेँ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा राम्रोसँग लेखिदिनु होला नि फेरि होइन, बडबड बुढोको बडबड कतिको राम्रो छ भनेर राम्रोसँग लेखिदिनु होला, या नराम्रो छ भने पनि लेखिदिनु होला, ताकि म सुधार गर्दै जान सकौँ, भविष्यमा अझ अझ राम्रो गर्न सकौँ भन्ने अब कामना, अब भगवान्सँग कामना गरिरहेको छु। मेहनत पनि त्यति नै गरिरहेको छु दिनरात चाहिँ नि, ताकि कसरी राम्रो बनाउने भिडियो यानि ब्लग कसरी राम्रो बनाउने भन्ने सोचमा लागिरहेको हुन्छु। त्यसको लागि ल यो कस्तो छ, यो क्लिप चाहिँ नि हजुरहरूलाई कस्तो लाग्छ? हस् त।
खुल्ला सफा आकाशको दृश्य हेर्दै साथीहरू, यो बरबरे बुढोको 2 वर्ष अगाडि खिचेको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लागेमा लाइक, सेयर, कमेन्ट गरिदिनु होला। यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। कस्तो निर्मल निलो आकाश, हेरिरहँ लाग्ने हेरिरहँ लाग्ने भन्दै हजुरहरूको सुस्वास्थ्यको कामना गर्दै आजको भिडियो यति नै। हस् त, जय श्री राम।